नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। म उमेश परियार विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दा अघि आउने सरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
पहाडमा दुई स्तरीय होइन तीन स्तरीय पञ्चायत चुनाव हुनुपर्ने भाजपा दार्जिलिङ जिल्ला समितिको अडान। चिया श्रमिकहरूको बोनस एकै किस्तीमा 20%ले पाउनुपर्ने गोर्खा जनमुक्ति मोर्चाको माग। मेरेबुङ चियाबारीमा चिया श्रमिकहरूको बोनस विषय लिएर गेट मिटिङ सम्पन्न। अनि पहाडका सम्पूर्ण चिया श्रमिकहरूको बोनसलाई केन्द्र गरेर जोइन्ट फोरम हिल्स सब कमिटीको भर्चुअल सभा सम्पन्न।
पहाडमा दुई स्तरीय होइन त्रिस्तरीय पञ्चायत चुनाव हुनुपर्छ भन्ने भाजपा दार्जिलिङ जिल्ला समितिको अडान रहेको जिल्ला अध्यक्ष कल्याण देवानले स्पष्ट पारेका छन्। यसै सन्दर्भमा दार्जिलिङ अनि कालेबुङका दुवै जिल्लापाललाई ज्ञापन बुझाइएको उनले बताएका छन्।
विशेष गरेर यो मेमोरेन्डमको विषयवस्तु चाहिँ के हो भने पहाड 1986देखि नै यता त्रिस्तरीय पञ्चायतदेखि वञ्चित छ। डिजिएससीको समयमा एउटा संवैधानिक एउटा अडचन आर्टिकल 243M part 9 को एउटा अडचन थियो, तर जिटिए बने पश्चात यो अडचन अब रहेन र जिटिए एक्टमा स्पष्ट लेखिएको छ कि जिटिए ले चाहिँ जिल्ला परिषदलाई सुपरभाइज गर्न सक्छ र यसको अर्थ हो जिटिए चाहिँ त्रिस्तरीय पञ्चायत चुनावको लागि अब बाधा होइन। दुई स्तरीय र तीन स्तरीय पञ्चायतमा एकदमै आकाश पातालको फरक छ। यो अख्तियारमा पनि, जुरिस्डिक्सनमा पनि अनि फन्डको हिसाबले, डेभलपमेन्टको हिसाबले पनि एउटा नोकरी दिने अख्तियारसम्म एउटा जिल्ला परिषदले राख्छ भने आज जिल्ला परिषद भएको हुँदो धेरै हजारौँ हजार हाम्रो युवा भाइहरू आज सरकारी कर्मचारी भएर काम गरिरहेका हुन्थे र उनीहरूको यो मौलिक अधिकार झट्टभन्दा झट्ट दिलाउनको लागि भारतीय जनता पार्टीले राज्य सरकारलाई त्रिस्तरीय पञ्चायतको माग गर्दैछ र यसको लागि म आह्वान गर्छु सम्पूर्ण जनतालाई जागेर अगाडि आउनुहोस्। त्रिस्तरीय पञ्चायत तपाईँहरूको अधिकार हो र यो अधिकारको निम्ति तपाईँहरू सबैले आवाज उठाउनुपर्छ। हामी भारतीय जनता पार्टी यसको लागि सडकको आन्दोलन गर्नसम्म पनि हामी तयार छौँ। तीन स्तरीयले राजनीतिक समस्याको समाधान भनेको अर्कै हो, तीन स्तरीय ग्राम पञ्चायत पञ्चायती राज भनेको अर्कै हो। त्यो पिपिएस भएर पनि तीन स्तरीय पञ्चायत यहाँ यथावत रहन्छ।
अर्कोतिर 100 दिने रोजगारको पैसा के कारणले अड्किएको हो, यसको राज्य सरकारले किन खोजबिन गर्दैनन्, यसबारे पनि जिल्लापाललाई पत्राचार गरिएको देवानले बताएका छन्।
एनआरजीवाई अन्तर्गत जुन काम भएको पैसा अड्किएको छ, पेन्डिङ ड्युजहरू छ, यो ड्युजहरू चाहिँ के कारणले अड्किएको छ यत्रो दिनसम्म? डिसेम्बरदेखि विगत जुनदेखि अड्किएको यो पैसाहरू आज गाउँले जनता निमुखाहरूको यो पैसा, यो लेबरहरूको पैसा किन अड्काए, यसको कारण के हो, यो खोजी यसको निदान किन गर्दैन राज्य सरकार? किन चाहिँ राज्य सरकार चुपचाप बसिरहेको छ, तमासा किन हेरिरहेको छ? आज दसैँ आयो, पूजा आयो, जनतालाई कति आर्थिक चपेटमा छ। आज पैसा नपाएर आज यहाँ ठुल्ठुलो कन्ट्र्याक्टरहरूलाई केही पनि छैन, उनीहरूले त पैसा त उनीहरूले त काम त बेचे तल हाम्रो सानो सानो सुपरभाइजरहरूलाई। आज पैसा त त्यो तल्लो लेभलको हाम्रो निमुखा भाइहरूले बहिनीहरूले लगाएको छ, आज पैसा डुबेको छ 4 महिना, 5 महिना, 6 महिना, 7 महिना। अब यो पैसाको इन्ट्रेस्ट लाग्छ, यो किन यस्तो प्रकारको अत्याचार भइरहेछ, यो विषयमा पनि हामीले डिएमलाई याददाश्त यो मेमोरेन्डम बुझाएका छौँ र हामीले जबसम्म आवाज उठाउँदैनौँ तबसम्म सरकारले यसरी नै दबाउने रहेछ। र
पहाडको चिया श्रमिकहरूलाई 2021-22 को बोनस 13.33% प्रदान गरिने कुराको गोजमुमोले खारेज गरेको छ। गोजमुमो केन्द्रीय समिति अनि युवा मोर्चाले यस कुराको खारेज गर्दै श्रमिकहरूलाई 13.33%ले होइन 20%को दरले त्यो पनि एकैचोटि प्रदान गरिनुपर्ने पार्टीको अडान रहेको केन्द्रीय महासचिव रोशन गिरी अनि केन्द्रीय नेता दिपेन मालेले बताएका छन्।
आजसम्म पनि केही चूडान्त निर्णय हुन सकेको छैन। गोर्खा जनमुक्ति मोर्चाले चाहन्छ कि 20% भन्दा एक सुता पनि कम्ती हुनु हुँदैन बोनस, अनि एकै किस्तीमा बोनस श्रमिकहरूले पाएको हुनुपर्छ। हामीले 2011 देखिको 2017 सम्म गेट मिटिङ नगरिकन, कुनै प्रकारको हो हल्ला नगरिकन 20% बोनस चिया बगानको श्रमिकहरूलाई दिनुको लागि मालिकवर्गलाई प्रेसराइज गरेर हामीले 6 वर्ष लगातार 20% बोनस दिएको थियौँ। तर अहिले आएर बोनसको दर घटेर 13.33को कुरा चल्दैछ, जुन चाहिँ एकदमै हामीलाई मान्य छैन। र जिटिएले विगतको दिनहरूमा रिलिफ फन्ड पनि उठाएको थियो र अहिले जिटिए सभामा कुरो के चल्दैछ भने श्रमिक भवन बनाउने। श्रमिक भवन त सरकारले बनाउँछ र जुन प्रकारले 2 करोड 12 लाख रुपियाँ भन्दा अधिक राशि उठेको छ, त्यो राशि श्रमिक वर्गलाई बाँड्नुपर्छ भन्ने हामी माग राख्दछौँ। बन्सलको जुन चाहिँ 10वटा चिया बगान छ, पान्दाम, राङ्गेरुङ, ह्याप्पी भ्याली।
आज जिटिए सभामा अन्य अन्य विषय उठाउनुभन्दा यो श्रमिकको विषय अहिले ठुलो थियो। हामी गोजामोमो गोर्खाल्यान्डको पक्षमा छौँ। हाम्रो मुद्दा नै अन्तिमसम्म केवल गोर्खाल्यान्ड हो। अनि यसको लागि हामीले पहल पनि गरिरहेछौँ। हिजो अस्ति सेमिनार गऱ्यौँ, अझै आउने प्रोग्रामहरू थुप्रो हाम्रो छ, अझै कार्यक्रमहरू। तर अहिले त सबभन्दा ठुलो कमनको मान्छेलाई चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ बोनस हो नि त। उनीहरूलाई गोर्खाल्यान्डभन्दा ठुलो अहिले त्यो कुरो चाहिएको छ र त्यो कुरो चाहिँ दिलाउनु सक्नु पऱ्यो नि त। र अब ठुल्ठुलो ढाक पिटेको थियो, हात पिटेको थियो, हामी यस्तो गर्छौँ, हामी उस्तो गर्छौँ, श्रमिकलाई हामी दुःख दिने। आज त्यही श्रमिकले जिताएर उनीहरूलाई माथि चेयरमा पुग्यो। तर आज जिटिएको प्रथम सभा बस्दाखेरि त्यो श्रमिकको विषयमा कुरा हुँदैन भने त्यो कहाँसम्मको चाहिँ न्यायसङ्गत हो त? अनि यो पार्टीले कहाँसम्म चाहिँ त्यो श्रमिकको भलाइ गर्दैछ, यो चाहिँ स्पष्ट रूपमा बताएको हुनुपर्छ। यिनीहरू पनि प्रत्येक लिडरहरूले, प्रत्येक यिनीहरूको डिपार्टमेन्टहरूले सरकारलाई दबाउ दिएर हुन्छ कि मालिक पक्षलाई दबाउ दिएर हुन्छ कि 20%ले बोनस गरेको हुनुपर्छ। यो अहिलेको जुन चाहिँ सत्तासीन पार्टी छ होइन, यो गणतान्त्रिक मोर्चाले 20% बोनसको लागि चाहिँ त्यति यिनीहरू सक्सेस हुन्छ जस्तो चाहिँ लागेको छैन। तर हाम्रो चाहिँ के छ विचार, हामी सक्सेस हुनुपर्छ, यसको लागि सबै एकै हुनुपर्छ भन्ने हाम्रो विचार हो।
मेरिबोङ चियाबारीमा चिया श्रमिकहरूको बोनस विषय लिएर गेट मिटिङको आयोजना गरियो। एसपीडब्ल्यू केन्द्रीय समिति सचिव धीरज राईले पूजा बोनसको वार्तालाप दार्जिलिङमा नै राखिदिने सम्बन्धित विभागहरूलाई अपिल गरेका छन्।
भारतको डेमोक्रेसीमा जनता सर्वस्व हो र तपाईहरुलाई म यहीँबाट एउटा भन्न चाहन्छु, तपाईहरु पनि पब्लिक रिप्रेजेन्टेटिभ हो र हामी यही भन्न चाहन्छौँ कि हामीले एउटा ट्रेड युनियनले मात्रै नभएर सम्पूर्ण पहाडभरि छरेको ट्रेड युनियनहरूले र सम्पूर्ण 80,000 श्रमिकहरूको अनुरोध तपाईहरुलाई हामी यहाँ गर्न चाहन्छौँ डेमोक्रेटिक ढङ्गमा कि तपाईहरुले बोनसको नेगोसिएसन दार्जिलिङमै हुनुपर्छ भन्ने हामी दाबी गर्न चाहन्छौँ र बोनस दार्जिलिङमै हुनुपर्छ र भोलिदेखिको उता अल पार्टीले कुनै प्रकारको पनि दिशानिर्देश दिन्छ भने हामी तयारै छौँ, तर फुटेर होइन जुटेर सम्पूर्ण श्रमिक सङ्गठनहरू आउनुपर्छ र एकै टेबलमा बसेर समस्याको समाधान गर्नुपर्छ र 10वटा बगानको खालि बोनसको भिन्दै भन्ने कुरा आउँदैन। बन्सल टी स्टेटको पनि 10वटा चिया बगानको खर्च तलबदेखिको ल्याएर बोनस पनि एकै चुक्तिमा 20%ले दिनुपर्छ भन्ने हामी मालेबुङ सम्पूर्ण चियाबारीको श्रमिकहरूको तर्फबाट यहाँबाट भोइस रेज गर्न चाहन्छौँ। र आउँदो दिनमा लिडरसिपहरूले कुनै प्रकारको एउटा निर्देश गर्यो भने सल्लाह मसौरा गरेर तपाईँहरूले हामीलाई म्यासेज गरिदिनुहोस्।
पहाडका सम्पूर्ण चियाबारी श्रमिकहरूको बोनस 2021-22लाई केन्द्र गरेर जोइन्ट फोरम हिल सब कमिटीको एक भर्चुअल सभा सम्पन्न गरिएको जानकारी सुनिल राईले दिएका छन्। सभामा बिहिबार पहाडका सम्पूर्ण चियाबारीहरूमा बिहान 7 बजेदेखि 8 बजेसम्म संयुक्त श्रमिक सङ्गठनहरूद्वारा गेट मिटिङ गरी श्रमिकहरूलाई आगामी आन्दोलनको निम्ति तयार रहने सूचना दिने भएको सभामा प्रस्ताव ग्रहण गरिएको राईले बताएका छन्।
फर्दर कुनै पनि मिटिङ हुन्छ भने त्यो मिटिङ कलकत्ता सिलगढीमा हुनु हुँदैन र पहाडमै गरिनुपर्छ भनेर माग राखेका थियौँ। तर मालिकहरूको एउटा ढिटाइपना अनि श्रम आयोगको एउटा मालिक पक्षीय नीतिले गर्दाखेरि आज 21 तारिकको दिन सिलगढीमा एउटा बोनस मिटिङ राखियो। उक्त बोनस मिटिङमा हामी जोइन्ट फोरमले अंशग्रहण गरेनौँ, कारण गत वर्षको जुन तितो अनुभव हामीमाझ छ, किनभने गत वर्ष पनि मालिकहरूले यसरी नै बोनस सभा सिलगढी डागापुरमा राखियो श्रम भवनमा अनि एमआइसीको अन्डरमा राखिएको थियो उक्त सभा। उक्त सभामा पनि हामीले इन्स्टलमेन्ट नमान्दा नमान्दै पनि मालिक र सरकार मिलेर हामीमाथि इन्स्टलमेन्ट थोप्ने कार्य भयो, जसको कुपरिणाम जुन छ आजसम्म श्रमिकहरूले भोग्न परिरहेको छ अनि श्रमिक सङ्गठनहरूले पनि भोग्न परिरहेको छ। त्यस्तो परिणाम फेरि पनि फेरि फेरि नआओस् भन्न खातिर र एउटा दार्जिलिङको एउटा छुट्टै गरिमा छ, यहाँको चियाबारी 87वटा चियाबारी दार्जिलिङभित्र पर्छ अनि जिटिए एउटा हाम्रो लोकल गभर्निङ बडी हो अनि जिटिएद्वारा पनि डेप्युटी लेबर कमिसनर नियुक्ति गरिएको छ र यहाँ सबै व्यवस्था हुँदाहुँदै यसको गरिमालाई पनि सुरक्षित राखेर दार्जिलिङमा नै बोनसको मिटिङ हुनुपर्छ भनेर हामीले माग गरेका थियौँ, तर सिलगढीमा लगेर राखियो र उक्त बोनस सभाबाट पनि अहिलेसम्म कुनै फलाफल घोषणा भएको हामीले चाल पाएका छैनौँ।
कालेबुङको 9वटा ग्राम समितिका कन्भेनर लगायत सचिवहरूलाई लिएर गोरामुमोको साङ्गठनिक सभा सम्पन्न भएको छ। सभामा समष्टिलाई बलियो बनाउनको निम्ति विभिन्न छलफल गरिएको गोरायुमो केन्द्रीय समिति सदस्य दिनेश भुजेलले जानकारी दिएका छन्। गोरामुमो केन्द्रीय समितिको बैठकपछि पार्टीका अध्यक्ष मन घिसिङद्वारा महेन्द्र छेत्रीलाई महासचिव पदमा चयन गरिएकोमा कालेबुङद्वारा स्वागत जनाइएको साथै मन घिसिङको निर्णयलाई स्वीकार गरिएको दिनेश भुजेलले थप बताएका छन्।
यसलाई जुन हाम्रो अहिले वर्तमान अध्यक्ष श्रीमान मोहन घिसिङज्यूको आदेशलाई नै नियम पालन गरेर क्षेत्रमा काम गरिरहेको र आज सभामा छलफल भयो र आगामी दिनमा पनि हामी हरियो झन्डालाई छातीमा राखेर र हाम्रो अध्यक्ष श्रीमान मोहन घिसिङज्यूको जुन निर्देशलाई शिरोपर गरेर हामी समष्टिमा काम गरेर लानेछौँ भन्ने हाम्रो सम्पूर्ण कन्भेनरज्यूहरूले जुन यहाँ सभामा विचार विमर्श गर्नुभयो र त्यस कारणले गर्दा हामी श्रीमान अध्यक्ष मोहन घिसिङज्यूको नियम र साथै उहाँको आदेशलाई र हाम्रो हरियो झन्डालाई माया गरेर हामी काम गरेर लानेछौँ। हिल तराई डुवर्समा जति पनि जातहरू छोडिएका छन्, यो छोडिएकोले ट्राइबल स्ट्याटस छ र यस विषयमा जुन पिपिएसको पहल भइरहेको छ र यसमा हामी अघि बढेर क्षेत्रमा कुन प्रकारले काम गर्नुपर्ने हो, भोलिको दिनमा यदि दिल्लीमै जुलुस जानु परेछ भने पनि हामी, यदि नवान्नै जुलुस जानु परेछ भने पनि, यदि प्रोसेसन कहीँ जानुपर्नेछ भने पनि हामी सम्पूर्ण क्षेत्रवासी अघि आएर काम गर्नेछौँ भन्ने आजको सभाले निर्णय लियो।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। हाम्रो अन्य खबरहरूबारे जोडिरहन हेर्दै गर्नुहोला केटिभी कालिम्पोङ।